युवा परिचालन वर्ष 2076 मा छौँ। देशमा भएका शिक्षित युवामा विदेश मोह बढ्दो छ। भन्ने पढ्न जाने, तर वास्तवमा भन्ने हो भने काम गर्ने, कमाउने, पढ्ने त भिसा लगाउने बहाना न हो। पढेका तथा कम पढेका सबै युवालाई देशमै कसरी राख्ने, कस्तो काम लगाउने, कसरी महिनामा 1 लाख रुपैयाँ कमाउने र देशमै रमाउने बनाउने सम्भावना के छन् त? सहकर्मी निर्मल अधिकारीले डाक्टर प्रेम दंगालसँग कुराकानी गर्नुभएको छ।
डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस् त, धन्यवाद निर्मलजी।
4 वर्षे कार्यकाल सकियो होइन?
सकियो।
तपाईँको 4 वर्षे कार्यकालमा मुख्य गरी सम्झन योग्य काम चाहिँ युवाहरूले चाहिँ के चाहिँ उपलब्धि पाए त, के चाहिँ गर्नुभयो त भनेर मैले सम्झन योग्य काम एक दुईवटा केही सम्झिन चाहेँ, पाँचवटा सम्झिन चाहेँ।
होइन, पहिलो कुरो त जुन हिसाबमा म आउनुभन्दा अगाडि स्वरोजगार सिर्जना गरिएको थियो त्यसको 10 टाइम्स प्रत्येक वर्ष त्यो चाहिँ स्वरोजगार सिर्जना गर्ने काम भएको छ। म आउँदाखेरि करिब 30,000को हाराहारीमा स्वरोजगार सिर्जनाको कुरा थियो। त्यो भनेको करिब 7-8 वर्षमा हामीले त्यति उपलब्धि हासिल गरेका रहेछौँ। तर म आइसकेपछि करिब करिब 75,000 पुग्यो। भनिसकेपछि 45-50 हजार 4 वर्षमा स्वरोजगार सिर्जना गरियो, एउटा ठोस काम यो भयो। त्यसो भएको हुनाले त्यो सिर्जना गरियो पहिलो कुरो। दोस्रो कुरो, युवाहरूलाई अलिक फराकिलो दायराबाट स्वरोजगार बनाउनु पर्छ भन्ने हिसाबले धेरै नीतिगत परिवर्तनहरू भएका छन्। ती नीतिगत परिवर्तनहरू क्रमशः अब ऐन, विधि विधान, होइन, नियमावली, त्यो निर्णयहरू मार्फत अब तुरुन्तै कार्यान्वयनमा जानेछन्। यो स्वरोजगार कोषलाई प्रदेशसम्म अहिले एटलिस्ट चाहिँ लिएर जाने त्यो संरचनागत व्यवस्थापन गर्ने त्यो खालको काम भएको छ। युवाहरूलाई चाहिँ विगतमा जुन लगानी भएको थियो त्यसको बिमा, त्यसै गरी चाहिँ तपाईँको बिमा भुक्तानीका कुराहरू भए, त्यसै गरी ब्याज अनुदान वितरणको कुराहरू भए, यी धेरै कार्यक्रमहरू हामीले त्यहाँ सफलतापूर्वक सम्पन्न गरेका छौँ।
तपाईँको यो छोटो कार्यकालमा जति गर्नुभएको छ सायद यो यसलाई राम्रै उपलब्धि मान्नु पर्ला। तर आम रूपमा जुन पपुलेसनको भोल्युम छ युवाहरूको, यति मास बेसमा युवाहरू छन् होइन, एड्रेस चाहिँ अब गर्नलाई तपाईँहरूको हुन त एउटा सानो संरचनाले गरेको यसलाई ह्युज मान्नुपर्छ, यसलाई ठुलो उपलब्धि मान्नुपर्छ। अब के गर्नु पर्ला? अब आम रूपमा युवाहरूको एउटा चाहिँ बेरोजगारी समस्या छ, युवाहरूले अन्तिम विकल्पको रूपमा खाडी मुलुक रोजिरहेका छन्। यस्तो अवस्थालाई अब राज्यले कसरी एड्रेस गर्नुपर्छ?
अघि हामीले जुन चर्चा गऱ्यौँ नि, के के क्रियाशील रहेका छन्, सरकारका कुन कुन निकाय कसरी क्रियाशील रहेका छन् युवाका क्षेत्रमा भनेर, स्वरोजगार निर्माणका लागि, रोजगार दिनका लागि, उद्यम सिर्जना गर्नका लागि ती सबै निकायहरूको मेरो विचारमा ती सबै निकायहरूलाई एकीकृत गरेर एउटा स्वरोजगार प्राधिकरण बनाउनुपर्छ। त्यो मेरो चाहिँ प्रस्ताव हो। त्यो स्वरोजगार प्राधिकरण बनाइयो भने अहिले छरिएर रहेका भए ती सम्पूर्ण प्रोग्रामहरू त्यो अन्तर्गत राख्नुपर्छ, एक। दोस्रो कुरो, यसरी तालिम के अरे स्वरोजगार दिनका लागि त्यसले त मूलत स्रोतको व्यवस्थापन गर्ने हो, स्रोत जुटाउने हो, होइन, कर्जाको व्यवस्था गर्ने हो कि सरकारबाट अनुदान लिने हो कि दाताबाट कर्जा लिने हो कि ऋण लिने हो कि के के गर्ने हो, त्यो स्रोत चाहिँ त्यहाँ प्रबन्ध गर्नुपर्छ, एक। दोस्रो कुरो, स्रोत मात्रै पर्याप्त हुँदैन, कर्जा दिनु मात्रै, पैसा उपलब्ध गराउनु मात्रै पनि पर्याप्त होइन। त्यसो भएको हुनाले युवाहरूलाई उनीहरूको सिप छ राम्रो, त्यही अनुसार लगानी गर्नु पर्यो। सिप नभएका युवाहरूलाई सिप सिक्ने वातावरण बनाउनु पर्यो र सिप प्रदान गर्नु पर्यो। सिप चाहिँ सिकाउन सकियो भने त्यो पैसा नदिँदा पनि हुन्छ, कर्जा नदिँदा पनि हुन्छ, आफैले आफ्ना ढङ्गले पनि लाग्ने स्थिति बन्छ। त्यसो भएको हुनाले दोस्रो महत्त्वपूर्ण कुरा भनेको सिप सिकाउने चाहिँ, सिप सिकाउनको लागि पनि अनेक निकायहरू छन् सरकार अन्तर्गत, त्यो कृषिसँग सम्बन्धित छन्, भेटनरीसँग सम्बन्धित छन्, होइन, त्यो स्थानीय सरकार, सङ्घीय सरकार अन्तर्गत चाहिँ छन्, प्रदेश अन्तर्गत पनि छन्, अनेक अनेक छन्, सिटिभिटी छ, होइन।
सिप सिकाउनु पर्यो।
यो चाहिँ अहिले हुँदा हुँदा त श्रम रोजगार मन्त्रालय अन्तर्गत पनि व्यावसायिक के तालिम केन्द्रहरू छन्। यी सबै तालिम केन्द्रहरूलाई फेरि पनि सबै तालिम केन्द्रहरूलाई एकीकृत ढङ्गले राष्ट्रिय स्तरमा तालिमको प्राधिकरण बनाउनु पर्यो, दोस्रो कुरा। त्यसपछि त्यसको शाखाको रूपमा चाहिँ प्रदेशमा लान पर्यो। एक्जिक्युसन गर्ने भनेको चाहिँ स्थानीय तहलाई दिन पर्यो। यो दुईटा काम गर्नुपर्छ। एउटा स्वरोजगार सिर्जना गर्नलाई स्रोतको प्रबन्ध गर्न र म्यानेजरियल काम गर्नका लागि स्वरोजगार प्राधिकरण, तालिम प्रदान गर्नका लागि यो चाहिँ तपाईँको तालिम प्राधिकरण र तेस्रो महत्त्वपूर्ण कुराहरू भनेको चाहिँ युवाहरूलाई मोटिभेट गर्नको लागि ओरिएन्टेसन पनि गराउनु पर्यो। त्यो पासपोर्ट बनाएर हिँड्न लागेको युवालाई कसले पक्रिने? कल गरिदिएर मात्रै भएको छैन, आह्वान गरेर निर्णय गरिदिउँ, हामीले यो नीति बनायौँ, त्यो गरिदिउँ, ऊ गरिदिउँ, सबै गरिदिउँ त हामीले गरिदिनलाई त। तर किन युवाहरू गइरहेका छन्? अहिले पनि यथार्थ कुरा त हो नि।
एक्ज्याक्टली, सत्य कुरा त्यही हो।
त्यसो भएको हुनाले ती युवाहरूलाई रोक्ने माध्यम के त भन्दाखेरि यसरी मोटिभेसन गर्नका लागि यी कार्यक्रम यी छन्, यहाँ जान पर्यो भनेर टक्क त्यो युवालाई पासपोर्ट बनाउन हिँडेको युवालाई पक्रेर लगेर यो काम लगाउने जिम्मा लिन पर्यो। कसैले गफ गरेर हुँदैन, गफ गरेर हुँदैन।
Exactly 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 exactly.
यो काम चाहिँ कसले गर्ने होला त भन्दा यो विभिन्न पार्टीका भातृ सङ्गठनहरू छन् नि, युवा सङ्गठन छन्, तरुण दल छन्, अर्को के सङ्गठन छन्, के छन्, एनजिओ छन्, अनि तपाईँको चाहिँ होइन आइएनजिओहरू यसमै क्रियाशील रहेका छन्, नेपाल सरकारकै राष्ट्रिय युवा परिषद जस्ता संस्थाहरू छन् जसले चाहिँ युवाहरूलाई सशक्तिकरण गराउने, उनीहरूको अधिकारलाई चाहिँ भनौँ न स्थापित गराउने, युवा पक्षीय नीति बनाउनको लागि उनीहरूलाई चाहिँ परिचालन गर्ने सँगसँगै ती युवाहरूलाई चाहिँ ठ्याक ठ्याकी कहाँ कहाँ लानुपर्ने हो, तालिम दिनुपर्ने भने यहाँ जा, होइन त्यहाँको अफिसरलाई भन्ने हो कि होइन लिखित पठाइदिने हो कि सिफारिस के गर्ने हो कि त्यहाँ गर्नु पर्यो। त्यसपछि स्रोत कहाँबाट पाइन्छ त्यो स्रोत पुर्याउने ठाउँबाट चाहिँ होइन दिनुपर्ने ठाउँमा चाहिँ युवाहरूलाई पुर्याइदिइसकेपछि बल्ल काम हुन्छ। कल गरिदिएर आह्वान गर्दै यहाँ हुँदैन फेरि,
कति मिठो, कति मिठो तपाईँको यो एउटा प्लान छ होइन, यसलाई म आदर्श भन्छु। तर पनि तमाम युवाहरूले यो सुविधा पाइरहेका छैनन्।
होइन। यस्तो छ कुरा हेर्नुहोस्, यहाँ समस्या के छ भने नेपाल सरकारका जिम्मेवार ठाउँ, म पनि हिजो जिम्मेवार थिएँ, त्यति बेला मैले भनिनँ, मैले धेरै ठाउँमा भनेको छु आन्तरिक चाहिँ तपाईँको चाहिँ छलफल अन्तर्क्रियाहरूमा। कुरा के हो भने यो स्वरोजगार कोषलाई वा गरिबी निवारण कोषलाई वा अर्को कुनै संस्थालाई एकीकृत ढङ्गले चलाउनका लागि सरकारले त्यो दृष्टि दिन पर्यो। यसको लागि चाहिँ कसले उ गर्ने भने इनिसिएसन लिने त भन्दा नेपाल सरकार मन्त्री परिषद प्रधानमन्त्रीको कार्यालयबाट वा अर्थ मन्त्रालयको तर्फबाट यस्ता कामहरू हुन पर्यो। त्यो कि समन्वय गरेर यो ढङ्गले चाहिँ कामहरू गर्ने। अब काम नभएको फेरि होइन है, यहाँ काम पनि भइरहेको छ, काम पनि यहाँ छ। युवाहरू किन भनभनिएर चाहिँ लाग्नुभएको छ मैले चाहिँ कुरा बुझ्न सकेको छैन होइन। यहीँ चाहिँ हाम्रा यहाँ जति चाहिँ तपाईँको चाहिँ युवाहरूले चाहिँ यहाँ रिमिट्यान्स पठाउनुहुन्छ नि होइन, त्यो रिमिट्यान्सको करिब 1/3को हाराहारीमा चाहिँ यहाँबाट रिमिट्यान्स बाहिर गएको छ। हेर्नुहोस्,
कसरी?
खास गरिकन तपाईँको चिनिया चाहिँ कर्मचारी के अरे मजदुरहरू यहाँ काम गरिरहेका छन्।
कामदारहरू
इन्डियन त अधिकांश छन् तपाईँको चाहिँ बिहारबाट, उत्तर प्रदेशबाट, उडिसाबाट, कलकत्ताबाट होइन, बङ्गलादेशबाट, म्यानमारबाट, अनेक अनेक ठाउँबाट चाहिँ मान्छे आएर यहाँ काम गर्ने, यहीँ पौरख गरेर उनीहरूले जीविका चलाउने, सम्पन्न हुने, हाम्रा चाहिँ भौतारिएर विदेश जान पर्ने। यो चाहिँ 55 डिग्री सेल्सियस 50 डिग्री सेल्सियसमा पग्लिनका लागि, त्यहाँ भुक्तमान भोग्नका लागि किन जान परेको कुरै नबुझ्या।
त्यो उसको
त्यसो भएको हुनाले यहाँ काम छ, यहाँ जति पनि काम छ काम गर्न तयार चाहिँ हुन पर्यो, काम गर्न तयार हुनु पर्यो। त्यो के सिप छ आफूले जानेको छ त्यो अनुसार चाहिँ व्यावसायिक प्लान लिएर सरकारका निकायहरूमा जान पर्यो।
यो बडो इन्ट्रेस्टिङ कुरा आयो है सर। सिप नै नभएको युवा पनि विदेश खाडीमा गएर 55 डिग्रीमा बेल्चा हानिराखेको छ अथवा चाहिँ स्काफोल्डिङ गरिराखेको छ अथवा प्लम्बिङ गरिराखेको छ, त्यहाँ गएर सिकेर भए पनि काम गरिराखेको छ। तर तिनै युवाहरू चाहिँ यो मुलुकमा पसिना बगाउन तयार छैनन्।
तयार छैन।
किन यो अवस्थालाई सरकारकै कमजोरी जस्तो लाग्छ मलाई,
त्यो एकदम एक होइन, सरकारको कमजोरी मात्रै छैन, युवाहरूले पनि सोच्न पर्यो कि युवाहरूले पनि सोच्न पर्यो कि युवाहरूले चाहिँ के सोच्नु पर्यो हेर्नुहोस् त, आफ्नो परिवार, बालबच्चा, बुढेसकालमा रहेका बाबुआमा, परिवार, नातागोता, इष्टमित्र, छर छिमेक, मुलुक सबैलाई त्यागेर सकियो अब भनेर जाने हो, केही नभएर हो।
किन उनीहरूलाई मोटिभेट गर्न सकिरहेको छैन नि त।
यहाँ अर्थ केही नभए पनि त्यो गाउँमा तपाईँले बनाएको चुनेको प्रतिनिधिलाई तपाईँले भेट्नुहोस् सबभन्दा पहिला। म यो कल गर्न चाहन्छु त्यो युवाहरूलाई, त्यो युवा जो बाहिर जान खोज्दै हुनुहुन्छ यो सबै थोक त्यागेर त्यो आफूले चुनेको प्रतिनिधि जुनसुकै पार्टीको होस् यसकै मतलब छैन, उनीहरूले सहयोग गर्छन्, कुनै न कुनै हिसाबले गर्छन्। स्थानीय निकाय त्यो वडाबाटै हुनेछ भने गर्छन्, नभए गाउँपालिका वा नगरपालिकाबाट हुनेका त्यो गर्छन्, नभए पनि कुनै न कुनै ठाउँमा त्यसलाई लिङ्क गराउँछन् र चाहिँ उनीहरूलाई चाहिँ एउटा चाहिँ मतलब भनौँ न रोजगारको सिर्जनाको बाटो खोल्छन्। यो हिसाबले लान पर्यो। र सरकारका निकायहरूले पनि हामीले गोष्ठी गरिदिउँ, छलफल गरिदिउँ, आज चाहिँ यस्तो भेला गरिदिउँ, यसका कुनै अर्थ छैन।
आम रूपमा बाहिर बसेर हेर्ने हो भने जस्तो तपाईँ केही समय अगाडि एउटा निकायमा हुनुहुन्थ्यो, तपाईँ बाहिर बसेर अहिले पनि हेर्नुभयो भने युवाका समस्या त तपाईँले पनि देखिरहनु भएको छ।
राज्य सञ्चालन गर्नेले चाहिँ युथहरूलाई प्रयोग गर्न नसके अथवा भनौँ न प्रयोग भनेको पोलिटिकल्ली मात्रै प्रयोग गरे हुन् कि त्यसलाई क्यापिटलाइज चाहिँ गर्न नसकेका हुन् कि, तपाईँलाई त्यो अनुभव हुँदैन?
होइन, यस्तो छ, यस्तो भयो के कुरा हाम्रो यो मैले जे जति कुरा भनेको छु, सरकारले जे जति कार्यक्रम घोषणा गरेको छ, तपाईँले एकचोटि सर्वे गरिदिनुहोस् र यहाँका बौद्धिक सर्कलमा वा चाहिँ नागरिक समाजका विभिन्न व्यक्तिहरूमा तपाईँले सर्वे गरेर भनिदिनुहोस् कि सरकारले के के कार्यक्रम युवाहरूका लागि घोषणा गरेको छ। युवा लक्षित चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा गएर पनि कुरा गर्नु भने उनीहरूलाई पहिचान, उनीहरूलाई थाहा छैन यो कुरा। हेर्नुहोस्, सरी, यो उनीहरूलाई अधिकांशलाई थाहा छैन। भनेपछि गाउँको कुना कन्दरामा रहेको बसेको त्यो युवा, त्यो चाहिँ भनौँ न युवालाई कसरी थाहा हुने यो सबै भन्लान् अहिले, होइन?
एक्ज्याक्टली।
अहिले त इन्टरनेटको जमाना, फेसबुकको जमाना, वाइफाई, यो अनेक अनेक भन्लान्, तर त्यस्तो कुरा होइन। सबै कुरा त्यसबाट जाँदैन, गएको पनि छैन। अल्प सूचना हुन्छ, मान्छेहरू चाहिँ कन्भिन्स हुँदैनन्। त्यसो भएको हुनाले यो सूचना एकदम विश्वस्त रूपमा चाहिँ यो युवाहरूकोमा पुर्याउन पर्यो र कन्भिन्स गर्न पर्यो। यो काम चाहिँ गरिरहेका छ कि छैनन्? यो कुरा चाहिँ त्यो भेलामा भइरहेको छ कि छैन? कि तिनै रिपिटेडली तिनै मान्छे चाहिँ भेलामा आएर चाहिँ कुराकानी गरिरहेका छन् र कुरा पचाइरहेका छन्?
यो अन्तर्वार्ता हेरिरहेको एउटा युवा, दुर्गम मानिलिउँ भोजपुरको एउटा युवा, भोजपुरको चौकी डाँडाको एउटा युवा, तेह्रथुमको एउटा चाहिँ मोराङको एउटा युवा, त्यो रिमोट गाउँको युवाले चाहिँ अब मानिलिउँ कि उसले ऊ काम गर्न तयार छ, उसले कहाँ जाने, के काम गर्ने, कसरी गर्ने, ल उसलाई के प्रक्रिया बताइदिनुहोस् त।
प्रत्येक स्थानीय तहमा अहिले के छ त भन्दाखेरि श्रम सूचना केन्द्र छ, त्यहाँ जान पर्यो। बेरोजगारको आफ्नो नाम दर्ता गराउनु पर्यो। पहिलो कुरा नाम दर्ता गराइसकेपछि के जानेको छ, के गर्ने कुरा छ, होइन, के गर्ने मन छ वा के सिप सिकेको छ, त्यो कुरा त्यहाँ दर्ता गर्नु पर्यो। त्यसपछि उसले चाहिँ काम पाउँछन् त्यहाँ।
यहाँ त अझै समस्या त कहाँ रहिदियो भने नि डाक्टर साहब, जस्तो लाख 2 लाख रुपियाँ खल्तीमा छ भने बरु त्यो पैसा लगानी गरेर विदेश जाने, तर त्यही पैसा लगानी गरेर यो देशमा केही हुन्छ भन्ने नै मानसिकता विकास हुन सकेन।
सबभन्दा पहिले यसमा त यस्तो हुन्छ, हेर्नुहोस्, व्यवसाय गर्नका लागि चाहिँ रोजगार बन्नका लागि प्रत्येक दिन वा महिना दिनमा श्रमको ज्याला प्राप्त गरेर वा तलब प्राप्त गरेर जीवन गुजारा गर्ने रोजगारको एउटा कुरा हो। स्वरोजगार बन्ने र उद्यमी बन्ने अर्को कुरा हो। स्वरोजगारबाट उद्यमी बन्नका लागि त बजार हेर्न पर्यो एकछिनको लागि। अहिले के होला, सबभन्दा धेरै हाम्रो बजार, हाम्रो चाहिँ देशमा सबभन्दा धेरै के को चाहिँ बजार होला? मैले यहाँलाई सोधेँ भने तपाईँ भन्नुहोला आफ्नो ढङ्गले, मलाई के लाग्छ भने यो अहिले चाहिँ मास्क उत्पादन होला जस्तो लाग्छ।
आजका मितिमा चाहिँ
आजका मितिमा होइन, अझै पनि 1-2 महिनासम्म यो चाहिँ सबैभन्दा तपाईँले चोक चोकमा 10,000 स्थानमा, देशको 10,000 स्थानमा चाहिँ लाख लाखको दरले चाहिँ तपाईँको लाखौँ चाहिँ यो चाहिँ कसरी उत्पादन गर्ने भन्ने चिन्तन युवा, हाम्रा युवाहरूले जबसम्म गर्दैनन्, युवा अभियन्ताहरूले यो कुरामा चाहिँ मोटिभेट गर्दैनन्, त्यो कुरा गर्दैनन्, सरकारले पनि यस्तो नीति बनाउँदैन, तबसम्म हुँदैन। त्यसो भएको हुनाले सबभन्दा पहिला हामीले कुनै व्यवसाय गर्नुभन्दा अगाडि, उद्यमी बन्नुभन्दा अगाडि हामीले चाहिँ मार्केट हेर्नुपर्छ, बजारमा के छ, के को अभाव छ, के जरुरी छ, के चाहिँ लानुपर्छ। देशभरिको यो कुरा भयो, तर कुनै कुनै बजार, कुनै कुनै जिल्लाको कुनै कुनै इलाकामा फरक फरक हुनसक्छ के त्यहाँ खाद्यान्नको अभाव भएको हुनसक्छ, त्यहाँ मासु बजार नभएको हुनसक्छ, होइन, त्यहाँ त्यो इलाकाभरि नै त्यहाँ चाहिँ कुनै माछाको चाहिँ बजार नभएको हुनसक्छ, वा चाहिँ तपाईँको त्यहाँ चाहिँ टेलरिङ नभएको हुनसक्छ, वा कपाल काट्ने चाहिँ हजाम नभएको हुनसक्छ। के हो त्यहाँ त्यो पोटेन्सियालिटी सबभन्दा पहिला हेर्न पर्यो।
सिप सिकेर कम्तीमा थोरै लगानीमा पनि यो मुलुकमा केही गर्न सकिन्छ।
हेर्नुहोस्, सिप सिकेर केही गर्न सकिन्छ, बिल्कुल सकिन्छ, एकदम धेरै सम्भावना। हेर्नुहोस्, धेरै सम्भावना छ, किनभने जहाँ धेरै काम छ, जहाँ धेरै विकास भएको छैन त्यहाँ धेरै काम छ भन्ने बुझ्नुपर्छ। हेर्नुहोस्, जहाँ धेरै विकास भएको छ त्यहाँ कामका सम्भावनाहरू धेरै कम छन् भन्ने बुझ्नुपर्छ। किनभने विकासले स्याचुरेसन लिइसक्यो त्यहाँ, होइन, मान्छेले गर्ने काम मेसिनले गर्न थाले सारा कुराहरू, होइन, दसौँजनाले सयौँजनाले गर्नेले एकैजनाले गर्न थालिसके, त्यस्ता ठाउँमा काम खोजेर सम्भव छ अहिले? छैन। त्यसै भएको हुनाले जहाँ धेरै अविकसित भएको ठाउँ छ, हाम्रै जस्तो देश, त्यहाँ विकासका अथाह सम्भावना छन्, रोजगारीका अथाह सम्भावना छन्। कर्नर कर्नरमा तपाईँ जानुहोस्, यहाँ रोजगारी पाइरहेको छ, रोजगारीको सम्भावना छ यहाँ कर्नर कर्नरमा। त्यो चाहिँ तपाईँ फ्लोटिङ भइरहेको छ पैसा, त्यसलाई कसरी चाहिँ ट्याप गरेर लिने हो, त्यो चाहिँ हाम्रा युवाहरूले ध्यान दिन पर्यो।
अन्तिममा
त्यसका लागि चाहिँ सरकारले सहजीकरण निश्चित रूपमा गर्नुपर्छ। सरकारका नीति निर्माण गर्ने थलोमा बसेका चाहिँ जिम्मेवार अधिकारीहरूले पनि यो पर्सपेक्टिभबाट चाहिँ विषयहरूलाई लान पर्यो। अनि यी विषयहरूलाई संरचनागत हिसाबले आफ्ना निकाय मार्फत, सहयोगी मार्फत सहयोगी भनेको चाहिँ हाम्रा अनेक निकायहरू छन् नि होइन, अन्तर्निकायहरू छन्, सरकारवाला निकायहरूसँग चाहिँ हामीले पुगेर ड्राइभ गर्ने हो भने सबै युवाहरूलाई रोक्न सकिन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
युवामा देखिएको निराशाको धर्को मेटौँ, सम्भावनाका सूची बनाऊ, माटो सुहाउँदो र बजारमा माग अनुसारका उद्यम गरौँ। हामी आत्मनिर्भर हुँदा समाज सबल हुन्छ। हरेक युवा रोजगार र स्वरोजगार बने टोल, गाउँ, समाज, प्रदेश हुँदै देशको अर्थतन्त्र बलियो हुन्छ। उद्यमका लागि युवा तथा साना व्यवसायी स्वरोजगार कोष राष्ट्रिय युवा परिषदमा सम्पर्क गरौँ। त्यहाँ केही गर्छु भन्नेहरूलाई प्रमाणपत्रका आधारमा र बिना धितो ऋण दिइन्छ। स्थानीय सहकारी संस्थाहरू पनि तपाईँको सपनामा सारथी बन्न सक्छन्।